दर्शकबिन, सिटी नेपालमा यहाँलाई स्वागत छ। हामी निरन्तर न्युजमा छौँ र पछिल्लो समयमा शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणलाई लिएर निकै ठुल्ठुला बहस भइरहेका छन् भने देशभर नै विरोधमूलक आन्दोलन भइरहेका छन्। यसै क्रममा रवि लामिछानेलाई उद्धृत गर्दै निकिता पौडेलले लेखेको एउटा स्ट्याटस निकै भाइरल बनेको छ। उक्त स्ट्याटसमा लेखिएको छ, शालिग्राम पुडासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सघाउ पुर्याउँछु भनेको थिएँ र 5 दिनसम्म हिरासतमा रहँदा मैले मेरा तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग गरे पनि। म र मेरो सहकर्मी युवराज कडेल र यो घटनामा नाम जोडिएकी अस्मिता कार्की रुकुको बयान लिए पश्चात यो घटनामा हाम्रो केही कतै संलग्नता नदेखिएको पोइन्ट वाइज स्पष्ट भइसकेको बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। पाँचौं दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेको थिएँ, तर आजबाट भने म प्रहरीसँगै नै असुरक्षित भएको महसुस गरेको छु। बयानका लागि मेरो भनाई समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्नहरू पनि गर्न चाहन्छु। जबकि प्रहरीको वर्दी लगाएका बेला एसपी दानबहादुर मल्लजीले शालिगजीको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दाबी गरिरहेका बेला उक्त भिडियो कोबाट कसरी लिक गरियो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन? तसर्थ अन्यतर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित समय लम्ब्याइएको विषयमा मैले आफूलाई यहाँभित्र असुरक्षित रहेको महसुस गरेको छु। यो घटनालाई लिएर प्रहरीले मलाई 5 वर्ष नै थुन्ने नियत देखाएको हुँदा देश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनेटभित्रै यो घटनामा मेरो कहीँ कतै संलग्नता छैन भनेर म प्रमाणित गर्न सक्छु। दर्शकबिन, यो स्ट्याटस निकिता पौडेलले आफ्नो फेसबुक वालमा रवि लामिछानेलाई उद्धृत गर्दै लेखेकी हुन्। यो स्ट्याटस हेर्दा यति बेर रवि लामिछाने प्रहरीबाटै असुरक्षित भएको महसुस गरिरहेको प्रमाणित हुन्छ। तपाईलाई यो घटना कस्तो लाग्छ? के यो विषयमा रवि लामिछाने साँच्चीकै निर्दोष छन् या उनलाई साँच्चीकै फसाउन खोजिएको हो वा अन्य कुनै कारण हुन सक्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै निरन्तर अपडेटको लागि सिटी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।